दर्शकवृन्द नमस्कार। आजको हाम्रो यात्रा रहेको छ सुर्खेत घन्टाघरको। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मा रहेको छ घन्टाघर। खुल्ला मञ्चको पश्चिम भागमा 2045 सालमा चाइना सरकारको आर्थिक सहयोगमा निर्माण भएको विभिन्न आरोह अवरोह पार गर्दै अहिले पुनर्निर्माणको कार्य भइरहेको छ। घन्टाघरको पश्चिमपट्टि स्लाइडिङ ढुङ्गाहरू ओछ्याउने कार्य भइसकेको छ भने पर्यटकहरूलाई बस्नको लागि धेरै मात्रामा सुविधा सहितका बेन्चहरू निर्माण गरिसकिएको छ। सो भाग आकर्षक ढङ्गले सजाउने कार्य भएको छ। पुनर्निर्माणको अवधि चलिरहेको हुनाले घन्टाघरमाथि चढेर सुर्खेत उपत्यका अवलोकन गर्न भने केही समय लाग्ने देखिन्छ। घन्टाघरको माथि टपबाट सुर्खेत उपत्यकाको केही भागहरू अवलोकन गर्न सकिन्छ। यहाँनिर हामी देख्न सक्छौँ कति मनमोहक, कति सुन्दर दृश्य छ। पर्यटकहरू आउजाउ भइरहेको छ, फोटोहरू खिच्ने, त्यस्तै यहाँ अवलोकन गर्ने, बस्ने मान्छेहरू हामी देखिरहेका छौँ। मान्छेहरू यहाँनिर आएर रमाइरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँनिर घन्टाघर कति आनन्दले उभिरहेको छ। मान्छेहरू यत्रतत्र घुमिरहेको अवस्था हामी देख्न सक्छौँ। कति मनमोहक दृश्य, कति राम्रो तरिकाको यो पुनर्निर्माणको काम भइरहेको छ। यसको घडीहरू हामी देख्न सक्छौँ। यहाँनिर यो बस्नको लागि बनाइएको दृश्य, हावाहरू ठुलो चलिरहेको अवस्था अहिले कति मनमोहक दृश्य छ सुर्खेत घन्टाघरको। यहाँनिर चाहिँ यो पुनर्निर्माणको काम चलिरहेको हुनाले अहिले यहाँको बगैँचाहरू भत्ताभुङ्ग अवस्थामा छ। केही समयमा नै यो पुनर्निर्माणको काम सम्पन्न हुन्छ हामीलाई लाग्छ। यहाँनिर अहिले यो हामी घन्टाघरको माथि टपमा जाने अवस्था पनि छैन, त्यही भएर हाम्रो आजको यात्रा यहीँ बाहिरमा मात्र सीमित छ। यहाँको हामी माथि गएर देखाउन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अहिले हामी यो घन्टाघरको सेरोफेरो देखाइरहेको अवस्था। सुर्खेत बजारको अति व्यस्त स्थान खुल्ला मञ्चको केही पश्चिमपट्टि रहेको छ घन्टाघर। हामी देख्न सक्छौँ मोटरहरू आवजावत गरिरहेको अवस्था छ घन्टाघरको केही साइडमा। यो दृश्य हामी घन्टाघर चोकको दृश्य अहिले देखाइरहेको अवस्था छ।